ल गाइज, हामी चाहिँ अब धेरै टाढो जान सकिँदैन।
हामी छौँ चिटिक्कै। कस्तो छ?
टेस्ट चाहिँ मिठो लाग्यो है मलाई।
हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ मेरो भिडियोमा। नयाँ दिनको नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेँ रोटीको साथमा। यता हुनुहुन्छ मेरो बुढो। हेलो, के छ खबर?
हेलो हेलो, गुड मर्निङ, नमस्कार। नखाने अहिले?
नखाने नखानु भनेर है नाना, यहाँबाट बोल्नु भनेर। यो चाहिँ माइक हो क्या,
हस्,
माइक। के छ खबर?
एकदम ठिक छ गाइज, हजुरहरू कस्तो हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
म ठिक छु।
धेरै पछि तपाईँलाई भिडियोमा देख्न पाइयो।
हो,
के भन्न चाहनुहुन्छ? कता बिजी हुनुहुन्थ्यो?
म आफ्नै यसो काम धन्दातिर बिजी छु।
हो, ल ठिक छ।
हो,
रोटी खाउँ?
रोटी
म नखानु?
खानु खानु।
ए ल। साथीहरू, हामी चाहिँ एकछिन बाहिर निस्किन लागेको छौँ। यहाँ रेडी भएर बुढाबुढी, औ बुढो यता हेर्नु न हौ, बाहिर जानलाई कतिको एक्साइटेड हौ?
एकदम एक्साइटेड।
एक्साइटेड हो?
हो,
ल अब चलौँ न त, let's go, गइहालौँ।
चाहियो गइहाल्यो।
ल खै गाइस, हामी चाहिँ यहाँ पारेफेरि हिँडेको। यहाँ कहाँ पुग्यौँ हौ? यो ठाउँको नाम चाहिँ थाहा भएन। ए चुनीखेल होला, चुनीखेल। ल अब यहाँबाट उकालो उकालो लाग्यो है, उकालो।
बाटो पो छ कि छैन अहिले? छ होला है, तर
बाटो खै कस्तो छ त हौ? अस्ति यहीँ झन्डै लडियो। के छ त बाटोको अवस्था चाहिँ? अब हेरौँ,
समाउनु चाहिँ समाउनै एउटा हामीले चाहिँ
समाउँछु एकदम मजाले, एकदम मजाले म मस्त समाउँछु है। बाटो यस्तो बाटो छ, बाटोमा राइड गर्ने राइडर चाहिँ, यस्तो बाटोमा राइड गर्ने राइडर चाहिँ मान्नै पर्छ है। यता हुनुहुन्छ मेरो राइडर बुढो,
यतिकोमा त म चलाइहाल्छु नि बुढी, मस्त मजा आइहाल्छ नि यहाँ त।
मजा आउँछ है।
हो,
अझ यस्तो अफरोडमा चढ्ने बाइक भए त झन् रमाइलो हुन्थ्यो होला।
जस्तै बाइक भए नि हुन्छ, तर अलिक
पाक्नु चाहिँ पर्यो।
पाक्न चाहिँ पाक्ने भयो भने मजा आइहाल्छ नि चलाउन।
ल ठिक छ।
धेरै पछि आइयो है हामी।
धेरै पछि नि
यो बाटो त यार, त्यो बाटो ठिकै रहेछ। पानी पऱ्यो भने चाहिँ गाह्रै पर्छ।
पानी पऱ्यो भने त यहाँ त ल्याटाप्याटा हो।
अस्ति पानी परेको बेला आएको भए चाहिँ समस्यै हुन्थ्यो, अहिले त ठिकै लाग्यो।
रहेछ
टाढा
बाटो चाहिँ ओहो हो हो, अफरोड अनि एकदम ठाडो के। यस्तोमा चाहिँ मलाई अलिक डर लाग्छ, चलाउनेले त चलाइहाल्नुहुन्छ, मलाई चाहिँ अलिक डर लाग्नुहुन्छ।
ए यहाँ त फेरि होइन, अझै
निस्किन्छु। कस्तो छ बाटो,
निस्किनु निस्किनु, यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ।
निस्केर हिँडेँ है। कस्तो पो छ त बाटो त, बिजोग रमाइलो भइरहेछ। ऊ माथिबाट नि आउँदैछ बाइक। बस्नुपर्ने
पर्दैन नि, कहाँ सक्छ त नि उकालो,
हो र?
भइहाल्छ नि, बर्बाद भइहाल्छ नि।
बाटो त बिजोग रमाइलो पो रहेछ त।
उँभो उँभो बिग्रेको रहेछ त बाटो त।
ओराम फेक्नेमा लामिदिने त, जेत्तो जेत्तो
खानु होस्
जेत्तो जेत्तो लामिदिने क्या।
होस्,
खुट्टे दुई खुट्टे बाइकमा हिँड्दैछु म। ठारो नठारो त्यो पनि यस्तो छ बाटो, अनि सकिन्छ त। ला म एक्लै भएँ, एक्लै डर लाग्छ मलाई। आउँदैछ है, लिनु आउनु तलतिरसम्म। ऊ पुगिसक्नु भयो माथि। फ्याफे भएँ। यस्तो यस्तो छ बाटो त। एकछिन हिँड्न पनि कति साह्रो फ्याँ भएको हो भन। अलिक एक्सर्साइज गर्ने बेला भयो। बस्नु एकछिनै। ए ल बल्ल बल्ल भेट भयो।
बाटो चाहिँ अलिक बिग्रेको रहेछ नि त बिचमा त।
बाटो त खत्तमै रहेछ।
त्यो खल्डाङ खुल्डुङ नभएको भए त फेरि त्यस्तो अप्ठ्यारै भए पनि सकिन्छ क्या दुईजनै पनि। एक्लैमा त अलिक गाह्रै हुन्छ कि।
गल्दाङ। यस्तो बाइक भए चाहिँ मजा आउँथ्यो होला है यस्तो बाटोमा। राम्रो बाटो पनि फेरि आइपुगिहालिन्छ त हामी त। ल हेरौँ त। ओहो ओहो बुढो है राम्रो बाटो आइपुग्यो।
ओ मासतिर गएपछि फेरि त्यस्तो मात्रै हो कि यस्तो
एकछिन चाहिँ अब यस्तो बाटो हिँडौँ न त।
सरर जाउँ न अहिले चाहिँ।
अब फेरि यस्तो बाटो आइहाल्यो, खुसी हुने।
बनाएर छ त एक साइड भएर
ओ बनाएको छ कि के हौ, के हौ बनाएको छ जस्तो छ त। ओ my God, बनाएको रहेछ त हौ।
बनाउँदै रहेछ
हेत्तेरिको बाटो त। ल है सबैजना तारेभिर आउने भए यस्तो बाटो छ है, विचार गरेर आउनु। तर अब त राम्रो हुँदै जान्छ, पानी पर्दैन।
सकिहाल्छ नि त्यो। ठाउँ ठाउँमा त ओर्लिने त हो नि होइन, ठिकै हो।
अँ
त्यत्तिको बाटो चाहिँ अप्ठ्यारो होइन है खासै भन्यो भने।
मेरो लागि चाहिँ तर अप्ठ्यारो छ, नजान्नेको लागि अप्ठ्यारो।
बाइक चलाइराख्नेको लागि यतिको ठिक्कको बाटो छ कि। राम्रो बाटो भए त के अरे राम्रो मात्रै बाटो चलाउने भए चाहिँ तल भ्याल्लीभित्रै बसिरहनु पर्छ कि।
अँ
त्यो डाँडा साँडा हेर्ने भए चाहिँ अब
त्यो चाहिँ हो, बिल्कुल सही बात गर्नुभयो तपाईँले।
अलिअलि चलाउनु पर्छ होइन।
हामी छौँ चिटिक्कै परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। कि कसो हौ बुढो?
ओहो ओहो,
ओहो बाटो त दुईटा तिनवटा बनाइदिइसकेछ भल बाढीले। लगभग अब चाहिँ आइपुग्न लाग्यो कि। ल गाइस हामी चाहिँ यहाँ आइपुग्यो तारेभिरमा। बुढो आइपुग्यो है।
अलिक घाम भइरह होला है,
यताबाट चाहिँ अलिक राम्रो आउँछ होला हौ। अब यताबाट अब चढाइ तल राम्रो देखियो, यताबाट चाहिँ राम्रो देखिँदो रहेछ।
त्यो गर्नु पर्यो कि। ल गाइज, हामी चाहिँ अब धेरै टाढो जान सकिँदैन, यसो एकैछिन मासतिर डाँडातिर निस्केको छौँ हामी चाहिँ अहिले तारेभिरमा। अनि यो ठाउँमा त प्राय यतैतिर हुने मेरो साथी सर्कल त आइरहेकै ठाउँ हो। अब तपाईँहरू पनि आउनुभएको ठाउँ होला सायद। यो साह्रै टाढो पनि होइन यो ठाउँ चाहिँ, काठमाडौँ कपनदेखि चाहिँ है विशेष होइन बुढी।
आइपुगेको छौँ हामी।
त्यही हो। अब यहाँनिर यसो एकछिन बस्ने
एकछिन बस्ने अनि हावा खाने अनि जाने।
झरिहाल्ने गाइस। त्यतिमा खुसी चाहिँ हुनु पर्यो है बुढी फेरि। त्यति भएपछि खुसी चाहिँ हुनु पर्यो है।
खुसी त भइहालिन्छ नि, दुखी त म कहिल्यै छुइनँ क्या।
ल ओके छ त त्यसो भए।
दुखी त नेभर हो क्या, नेभर। म जहिल्यै खुसी हो।
तर यो चाहिँ होचो मान्छेलाई गाह्रो छ नि यहाँ बस्नलाई,
यहाँ कहाँबाट पसौँ भनेर सोचिरहेको छु, यति अग्लो छ,
अलिकति पिङ जस्तै हुँदो रहेछ हौ।
कसरी पसौँ यहाँ भिडियो गर्नु त, कसरी पसौँ त? यहाँमा टेकेर यसरी बस्ने हो।
यहाँ त ठिकै छ, ऊ त्यहाँ चाहिँ टेक्न अलिक गाह्रो,
यहाँ चाहिँ टेक्न अलिक मिल्दैन, अनि यसरी बस्ने, यसरी बस्ने। यहाँबाट कालो देखिन्छ होला, तर
कालो भयो नि के भयो त।
काले भएर के भो त, हामी छ दिलवाले।
ठिक छ, अब यहाँ यसो केही खाजा चाहिँ खाउँ न त होइन।
खाउँ तर मान्छे नै आउनु भएन।
यहाँ मान्छे चाहिँ आइपुग्नु भएको छैन, हामी यहाँ बसिरहेछौँ। यस्तो ठाउँ छ क्या, भ्यू चाहिँ बबालै छ, तर अलि हरियाली है। गाई पनि चराइरहेको छ यतातिर त हेर, यस्तो छ, रमाइलो छ।
मस्त छ नि यिनीहरूलाई, यतातिर केही छैन।
यसको अलि अलि उता परतिर पनि बस्ने ठाउँ अर्कै छुट्टै छ, तर यहाँ त्यहाँबाट चाहिँ यता तलतिरको भ्यूहरू नदेखिने भएर म चाहिँ यहीँ बसेको।
ओए कति दिन
हामी चाहिँ
कति। ल गाइज, हाम्रो खाजा पनि आइसक्यो यहाँनिर। हाम्रो परिकारहरू चाहिँ यति छन्। अब हामी खाने,
खानु मन भइसक्यो यहाँ, पेटो चाहिँ भइहाल्यो।
खानु मन भइसक्यो अघिदेखि यहाँ। ल खाउँ खाउँ, ल खान त।
यसो चढाउँ अलिअलि होइन।
कस्तो छ?
टेस्ट चाहिँ मिठो लाग्यो है मलाई।
मिठो छ?
यहाँको मलाई आउँदाखेरि मनपर्ने भनेकै थुक्पा हो कि, मेरो चाहिँ बेस्ट भएर नि होला। धेरै ठाउँमै चाख्छु थुक्पाहरू चाहिँ जाँदा, कहीँ कहीँ मात्रै मिठो पाउँछु, जस यहाँ पनि मिठो रहेछ।
अब टेस्ट गर्ने है। साथीहरू, तारेभिरबाट देखिने भ्यू चाहिँ यस्तो छ है। अहिले चाहिँ ठ्याक्कै घाम डुब्यो, घाम डुबेपछि चाहिँ यस्तो देखिएको छ। अब हाम्रो खानपान पनि सक्यो, अब हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। गाइज अब रात पनि पर्यो, अब हामी घर जानुपर्ने हुन्छ। ल बुढो कस्तो भयो?
ल एकदम रमाइलो भयो, फ्रेस भयो। बुढीलाई रमाइलो भयो होइन?
रमाइलो भयो नि, यस्तो राम्रो दृश्य हेर्न पाउँदा, यस्तो मिठो हावा खान पाउँदा रमाइलो भइहाल्छ नि।
होइन यस्तो हो, अब बुढीले अलिक फ्रेस हुने भन्दै हुनुहुन्छ, त्यही भएर मैले लिएर आएँ। त्यही हो गाइज, सपोर्ट गरिदिनु होला मेरो बुढीको युट्युब च्यानललाई चाहिँ। अब होइन यस्तै त त्यति धेरै अब नयाँ नयाँ ठाउँ त जानु पाइएको छैन, भए पनि हेरेर रमाइलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you, thanks for watching, bye bye, see you on next video. चस्मा चाहिँ निकाल्छु है।